नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको कार्यक्रममा हामी डाक्टर राजु अधिकारीसँग कुराकानी गर्छौँ। भारतको हरिद्वार स्थित देव संस्कृत विश्वविद्यालयबाट योग विज्ञान एवं मानव चेतनामा विद्यावारिधि गर्नुभएका डाक्टर राजु अधिकारी नेपालमा लामो समयदेखि मानिसको जीवनशैली परिवर्तन गर्नका लागि अस्तव्यस्त जीवनका बीचमा मानिस कसरी व्यायाम, प्राणायाम, त्यसैगरी आध्यात्मिक चिन्तन र योगबाट मानिसले आफ्नो जीवन सुधार्न सक्छ भन्ने कुरामा निरन्तर रूपमा लाग्नु भएको छ। देश र विदेशमा विभिन्न कार्यक्रम मार्फत मानिसमा सकारात्मक सोच विकास गर्न र जीवन रूपान्तरण गर्नका लागि प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ। पछिल्लो पटक डाक्टर अधिकारीले भन्नुभएको थियो, सबभन्दा मानिसको अस्तव्यस्त जीवन सुधार्ने सूत्र भनेको चाहिँ भान्सा नै हो, त्यो सबैभन्दा ठुलो अस्पताल हो। यति बेला डाक्टर राजु अधिकारी हामीसँग हुनुहुन्छ व्यक्ति विषय विशेष कुराकानीमा। डाक्टर राजु, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, मेरो सबै।
सबभन्दा पहिले त तपाईँ हामीसँग अहिले कुराकानी गर्दै गर्दा नेपालमा हुनुहुन्न, नेपाल बाहिर हुनुहुन्छ, अर्थात् अमेरिकामा हुनुहुन्छ। पक्कै पनि आफ्नो यही जीवन सकारात्मक सोच, जीवन रूपान्तरण, योग, प्राणायाम यही कामका लागि जानुभएको थियो। कोरोनाले तपाईँलाई पनि अड्कायो हो।
हजुर, नेपाल फर्कने क्रममा थिएँ, फेरि यो कोरोना भाइरसको प्रकोपले यतै रहनुपर्ने अवस्था आयो।
त्यहाँ बस्दा पनि चुप लागेर बस्नु भएको छैन, के गरिरहनु भएको छ?
अहिले यतै। हजुर, यहाँ पनि दिनचर्यालाई सधैँ झैँ नै राखिएको छ। यहाँ विभिन्न देश विदेशका साथीहरूसँग, जिज्ञासुहरूसँग योग, अध्यात्म, धर्म, जीवनशैली, ध्यान, ज्ञान, भोजन, आहारका कुराहरू बाँड्ने, लिने गरेरै बसिराखिया छ। र नियमित रूपमा म योगलाई, प्राणायामलाई, ध्यानलाई, यज्ञलाई चाहिँ आफ्नो जीवनशैलीको अङ्ग बनाएर समय व्यतीत गर्दैछु।
जस्तै तपाईँले भन्नुभएको छ शैली र लय सुव्यवस्थित भयो भने जीवनको असली सुगन्ध प्राप्त हुन्छ। तपाईँले भनेको शैली र लय जीवनको, त्यो पनि अथवा मान्छेको, त्यो कस्तो हुनुपर्छ?
कागजको फुलमा सुन्दरता हुन्छ, सुगन्ध हुँदैन। बिग्रेको घडीमा काँटाहरू त चल्लान्, तर समय देखिँदैन। लय र शैली मिलेको जीवन भनेको जीवनबाट अकारण र हर परिस्थितिमा आरोग्य र आनन्द निस्किरहनुपर्छ। जीवनका तीन सम्पत्तिहरू छन् राजेन्द्र सर, शरीरमा स्वास्थ्य, मनमा स्वभाव र आत्मामा स्वरूप। जसको शरीरको स्वास्थ्य ओजस्वी छ, सशक्त छ, यो नै जीवनको लय हो। जसको मन एक लयमा छ, एक खुसीमा छ, एक सहज मस्तीमा छ, सकारात्मक सोचमा छ, आशावादितामा छ, यो जीवनको लय हो। र जसको आत्मिक शरीर स्व चाहिँ वास्तविक स्वसँग, स्वयंसँग जोडिएको छ, यो चाहिँ जीवनको लय हो। जीवनको लय जब चल्छ, हामी अस्त व्यस्तबाट व्यस्त, मस्त र निरोगी हुँदै जान्छौँ।
मान्छे सबभन्दा बढी आजको दिनमा चिन्तित केही कारण छ भने दुःखले। मान्छे आजको दिनमा सबभन्दा बढी दुःख किन मानिरहेको छ भने ऊ दुखी छ। तर तपाईँ भन्नुहुन्छ जीवन र जिन्दगी भनेको दुःखका लागि नै होइन, सुखका लागि हो। यो दिल र दिमागमा ल्याउने कसरी भने, कहाँबाट ल्याउने, यो किन्न कहाँ पाइन्छ?
हेर्नुहोस्, हाम्रो जीवन रूपी गाडीको सबभन्दा ठुलो ड्राइभर म आफै हो। शरीर भनेको एउटा गाडी हो, वाहन हो, रथ हो, र यसलाई चलाउने मेरो मन हो। त मनः प्रशमनोपायो योग इत्यभिधीयते भन्छ हाम्रा पुराना ग्रन्थहरूले। मनलाई प्रशिक्षण दिने तरिका जान्यो भने हामी हर परिस्थितिमा मनस्थितिलाई खुसी बनाउन सक्छौँ। खुसीका लागि हो, सतचित आनन्दका लागि हो। अहिले घटना, परिस्थिति, भाइरस, महामारी सत्य हो। अहिले यो सत्यबाट हामी भाग्न सक्दैनौँ। यसलाई स्वीकार्ने, यसमा सामञ्जस्यता राख्ने, यसलाई तालमेल राख्ने, योसँग सामना गर्ने कला विकसित गर्नुपर्ने हुन्छ। र परिस्थिति अनुसार मनस्थितिलाई विकसित गर्यो भने हामी हमेसा सर्वदा खुसी हुन्छौँ। हेर्नुहोस् त, हामीलाई दुखी हुन बहानै कारणै चाहिँदैन, तर खुसी हुन कारण चाहिन्छ। खरिद्नुपर्छ, किन्नुपर्छ, खर्चिनुपर्छ, मेहनत गर्नुपर्छ। यसलाई उल्टो पारिदिउँ, दुखी हुन चाहिँ कारण खोजौँ, सुखी हुन अकारण हुने गरौँ। यो नै जीवनको नैसर्गिक एउटा अवस्था पनि हो राजेन्द्र सर।
जस्तै तपाईँ नै भन्नुहुन्छ प्रकृति, स्वास्थ्य र सौन्दर्यसँग जीवनलाई जोड्यो भने जीवनशैली बन्छ।
हजुर,
जीवनशैली तपाईँले भनेको शरीरमा सुख, मनमा शान्ति र आत्मामा आनन्द,
हजुर
यसको सूत्र जसरी विज्ञानको सूत्र हुन्छ, गणितको सूत्र हुन्छ, जीवनको सूत्र चाहिँ के?
राजेन सर, बडो सूत्रात्मक प्रश्नका लागि धन्यवाद। तपाईँ हामी अहिले कम्प्युटर र मोबाइलको माध्यमबाट, विद्युतीय शक्तिको माध्यमबाट बोलिरहेका छौँ। यो कम्प्युटर हेरौँ, यसमा तीन खण्ड छन्, तीन आयाम छन्, हार्डवेयर, सफ्टवेयर र इलेक्ट्रिसिटी। हार्डवेयर यसको भौतिक स्वरूप हो, सफ्टवेयर यसको क्रियात्मक स्वरूप हो र विद्युत शक्ति यसको ऊर्जा स्वरूप हो। हाम्रो शरीरमा पनि, हाम्रो जीवनमा पनि तीन अस्तित्व छन्, तीन आयाम छन्। शारीरिक स्वरूप हाम्रो भौतिक शरीर जो फिजिकल बडी हो, यसलाई केही मिनट दिउँ। हामी भित्र त्यो भौतिक शरीरभित्र यसलाई चलाउने मन छ, मानसिक शरीर छ, जसलाई सूक्ष्म शरीर, मानस शरीर भनिन्छ, यसलाई पनि केही समय दिउँ। र ऊर्जाको रूपमा, विद्युत शक्तिको रूपमा प्राण छ, हाम्रो श्वास प्रश्वास छ, यसलाई केही दिउँ। त हार्डवेयरका लागि कमसेकम 20 मिनट न्यूनतम भन्दैछु म, सफ्टवेयरका लागि 20 मिनट र इलेक्ट्रिसिटी मर्मत यानि कि प्राणायामका लागि 20 मिनट दिउँ। शरीरलाई एक्सर्साइजका लागि, योगका लागि, व्यायामका लागि न्यूनतम 20-30 मिनट, ध्यानका लागि, प्राणायाम एकाग्रताका लागि, अध्ययनका लागि, स्वाध्यायका लागि 15-20 मिनट, 30 मिनट र प्राणायामका लागि 20-30 मिनट। 23 घन्टा अरू जे जेमा बिताउनु भए पनि 1 घन्टा कमसेकम आफूलाई दिनुहोला। 1 घन्टाले 23 घन्टालाई मस्त, स्वस्थ, खुसी, प्रसन्न राख्छ। यो नै सर्वश्रेष्ठ सूत्र हो।
तर मानिस आजको दिनमा यसको जो तपाईँले सूत्रात्मक मैले सोधेको थिएँ, सूत्रात्मक नै जवाफ दिनुभएको छ, हार्डवेयर, सफ्टवेयर र इलेक्ट्रिसिटी कम्प्युटरसँग तुलना गरेर। तर मान्छे आज यान्त्रिक चाहिँ भएको छ, तर यी आफ्ना पाट पूर्जालाई चाहिँ चुस्त दुरुस्त राख्ने र त्यही प्रकारको सर्भिसिङ गरिरहेको छैन। यो सर्भिसिङ नगरेपछि त गाडी के चल्दो हो र, होइन?
यो विडम्बना नै भन्नुपर्छ राजेन्द्र सर, किनभने हामी आफ्नो गाडीमा चाहिँ सक्कली तेल कहाँ पाइन्छ भनेर खोजी हिँड्छौँ। बेलुका सुत्ने बेलामा मेरो मोबाइल चार्जमा राख्नुपर्छ भनेर सबै सजग छौँ। टेलिभिजन बिग्रियो भने तुरुन्तै भोलिपल्टै मर्मत गर्छौँ। इन्टरनेट चुडियो भने, इन्टरनेट चलेन भने तुरुन्तै हामी सोधपुछ गरेर मर्मत गर्छौँ। हेर्नुहोस् त, हामी बाहिरी कुरामा कति सजग छौँ, तर स्वयं जिन्दगीमा जो सबभन्दा ठुलो पुँजी हो, सबभन्दा ठुलो सम्पत्ति हो, जीवनको सार शक्ति नै हाम्रो जिन्दगी हो, यसमा सजग छैनौँ। यो विडम्बना हो। मान्छे ठक्कर खाइसकेपछि, अप्ठ्यारोमा परेपछि, रोगले शैयामा पुगेपछि उसको आँखा खुल्लो रहेछ। तर सौभाग्यशाली त्यो हो, ज्ञानी त्यो हो, विद्वान त्यो हो, पढे लेखेको त्यो हो, जो यी भविष्यमा आउने दुःखद पक्षलाई बेलैमा सचेत भई पतञ्जलि ऋषि भन्नुहुन्छ, हेयम दुःख मनागतम, हे मनुष्य, भविष्यमा आउने दुःखलाई अहिले जान, चिन र बुझ अनि त्यसलाई आउनबाट रोक भन्नुहुन्छ। यो नै उच्च विधि हो सर, योभन्दा अर्को विधि छैन। भित्रको कर्ता, भित्रको डाक्टर, भित्रको ज्ञाता, भित्रको चिकित्सकलाई जगायौँ भने अनि यो विडम्बना समाधान हुन्छ।
जस्तै डाक्टर राजु तपाईँले भन्नुभएको छ मोबाइल चार्ज भएन चिन्तित हुन्छ, गाडीमा सक्कली लुब्रिकेन्ट या तेल पाएन चिन्तित हुन्छ, समयमै गाडीको सर्भिसिङ गर्न भुल्यो चिन्तित हुन्छ, तर सामान्य शरीरमा रोग लागेको छ के छ, परिवारका सदस्यले डाक्टरकोमा जाऊ जचाऊ भन्यो भने म व्यस्त छु, भ्याएको छैन, कामले भ्याइन भन्छ। उसले त्यो भौतिक सुख र आत्मिक सुखको बिचको भेदै छुट्याउन सकेन कि क्या हो?
यसैलाई हाम्रा शास्त्र महापुरुषहरूले अज्ञान, अविद्या भनेका छन्। हेर्नुहोस्, हामीले पेट भर्ने विद्या ज्ञान चाहिँ लियौँ, शिक्षा लियौँ, विद्या लिएनौँ। हामी पुस्तक पढ्यौँ, जीवन पढेनौँ। जीवन पढ्ने बेला हो यो। हामीले प्रकृतिलाई सिकेनौँ, प्रकृतिलाई भोग मात्रै गर्यौँ। हामीले उपयोग सिकेनौँ, उपभोग मात्रै सिक्यौँ। त्यसकारण अब उपयोग सिकौँ उपभोगबाट। प्रकृति र संस्कृतिलाई बुझौँ अनि यी हाम्रा समस्याहरू समाधान हुने भएर जान्छन्। अविद्याबाट मुक्त हुनुपर्छ हजुर। अहिले प्रकृतिले हामीलाई वास्तविक जीवन विद्या, वास्तविक जीवन जिउने कला, वास्तविक संस्कृति र प्रकृतिको ज्ञान, आरोग्यको ज्ञान माथि पुनर्विचार गर्ने मौका दिएको छ। र हामी मूलमा भुल पनि गरिरहेका छौँ कि जस्तो भान हुन्छ कहिलेकाहीँ राजेनजी।
अहिले
मूल बिर्सेपछि त सबै भुल हुन्छ।
अर्को चाहिँ मान्छेमा दुःखको कारण अनावश्यक महत्त्वाकांक्षा हुन्छ नि, महत्त्वाकांक्षा त लिने होला, अनावश्यक महत्त्वाकांक्षामा मान्छे दौडेको दौडै गर्छ। अहिले पनि चिन्तित छ, मेरा धेरै चिज बिग्रिए भनेर, घरमा लकडाउनमा बस्नु पर्यो भनेर, या कतै जान पाइन, काममा जान पाइन, कमाउन पाइन, यो गर्न पाइन, भेट्न पाइन भनेर जो प्रकारको मान्छेले यो दिमागलाई चाहिने भन्दा बढीको गियरमा चलाइरहेको हो कि?
हजुर, अहिले चाहिँ सदाको भन्दा 3 गुणा बढी दिमाग चाहिँ हाम्रो दौडिरहेको छ। दिमागको मानसिक मानस शक्ति बढी 3 गुणा बढी खर्च भइरहेको छ। अहिले अनावश्यक आकस्मिक भयहरू पनि आएका छन्, दबाब पनि छ, भविष्यको अनिश्चितता पनि छ र थुनिएर बस्नु परेको पीडा बोझ पनि छ। तर यो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भने जीवन के का लागि हो? वास्तवमा हामीले इच्छा जगाउने, इच्छा र इच्छा शक्ति छुट्याउन जानेनौँ। इच्छा र इच्छा शक्ति बीचको भेद जान्यौँ भने यो समस्या आउँदैन। इच्छाहरू धेरै जन्माउने, इच्छा शक्ति चाहिँ दुर्बल हुने, अनि त महत्त्वाकांक्षा जागिहाल्छ। त्यसकारण सीमित इच्छा, सशक्त इच्छा, दूरदृष्टि सहितको इच्छा राखौँ र इच्छा शक्तिद्वारा त्यसलाई पूर्ति गरौँ। र वास्तविक सम्पत्ति चाहिँ के हो हेर्नुहोस् त, मान्छे धनको पछाडि निधन नहुन्जेल लागिरहन्छ, निधन नहुन्जेल, यो कुरा बुझिँदैन। त्यसकारण निधन हुनु अगाडि नै, निधनभन्दा धेरै अगाडि नै धनको उपयोग बुझ्यौँ भने यो अस्तव्यस्तता र हाम्रा महत्त्वाकांक्षा हेर्नुहोस् त, महत्त्व र आकांक्षाहरूलाई महत्त्व त दिनुपर्ने हो, तर अति महत्त्व दिएर विडम्बना जन्मिएको अवस्था छ। त्यसकारण इच्छाभन्दा पनि इच्छा शक्तिलाई सबल बनाऊ, प्रबल बनाऊ र निधन नहुन्जेलसम्म धनको पछाडि दौडिने जुन प्रवृत्ति छ त्योबाट केही क्षण चाहिँ छाती लिएर आत्मचिन्तन, आत्ममूल्याङ्कन, ध्यान, योग, अध्यात्म, जीवन, प्रकृति, संस्कृतिको बारे पनि सोच्नुपर्ने बेला हो यो सर।
एउटा गजब शब्दावली तपाईँले भन्नुभयो होइन, धन मान्छेले यो त सोचेकै छैन होला, निधन अर्थात् मृत्यु नहुँदासम्म धनको पछि दौडन्छ, तर जुन दिन उसको निधन हुन्छ सबै चिज यसरी छोडेर जान्छ, उसको शरीरमा एक धरो लाज त्यति बेला हुँदा पनि हुँदैन र लाज छाप्ने छोप्ने उसँग लुगाको टुक्रा पनि हुँदैन। भने पछाडि यस्तो चिजको पछि कति दौड्या होला।
यो यसलाई के भन्ने हजुर, यो त अब सायद दिव्य द्रष्टाहरूले कलियुग भनेकै यही होला। हामी धन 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 भनेर दौडिरहन्छौँ निधन नहुन्जेल, अनि जब निधन हुन्छ त्यस पछाडि त्यसको सुगन्ध, त्यसको उपयोग, त्यसको भोग, त्यसको आनन्द मस्ती लिनै पाउँदैनौँ। तर पनि यो ज्ञान हामीले सानैदेखि शिक्षामा संस्कारको रूपमा, शिक्षाका साथ विद्याको रूपमा, प्रकृति र संस्कृतिको ज्ञान सँगै दिने हो भने र हाम्रो विलुप्त हुँदै गएको अध्यात्म, धर्म, संस्कृति, वेद, वैदिक सनातन शिक्षालाई यदि महसुस गर्ने हो भने, किनभने हाम्रो पूर्वीय चिन्तनले के भन्छ भने भोगका लागि होइन योगका लागि जीवन बाँचौँ भनिन्छ। हाम्रो संस्कृति चाहिँ भोग प्रधान नभएर त्याग प्रधान छ। त्यसकारण त्यागेर बढी, बाँडेर बढी आनन्द आउँछ, न कि बटुलेर, थुपारेर, सोरेर बढी आनन्द आउँछ भन्ने पूर्वीय संस्कृतिको मान्यता हो। घाम पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ। अब हामी अस्ताएतिरको संस्कृतिलाई ठुलो मान्न थालेपछि त जिन्दगी पनि अस्ताउने नै भयो नि। उदाउनेतिरको संस्कृति बारे एकपल्ट फेरि सोच्यौँ भने हामी चाहिँ उदयमान जिन्दगीमा जान सक्छौँ जस्तो लाग्छ। राजेन सर, यो अलिक दार्शनिक कुरा लाग्छ धेरैलाई, तर यथार्थ वास्तविकता सत्य तथ्य हो।
अर्को चिज चाहिँ यो हामीलाई हाम्रो जुन शिक्षा भनेर किताब हामी पढिरहेका छौँ, जुन ज्ञान भनेर हामी गुरुसँग गइरहेका छौँ, या जुन जीवनको आत्मबोध भनेर समाजमा गइरहेका छौँ, त्यसले उद्देश्य, लक्ष्य र महत्त्वाकांक्षाको भेद नै छुट्याइदिएन कि क्या हो? त्यसबीचको लक्ष्मण रेखा नै बनाइदिएन कि क्या हो?
एकदम राजेन सर, अहिले हामी आजीविका प्रधान शिक्षा चाहिँ आनन्द प्रधान शिक्षा लिनुपर्ने, आजीविका र उदरपूर्ति प्रधान शिक्षा हाम्रो भयो। यसमा हामीले काहीँ न काहीँ त्रुटि भुलचुक गरेको हुनुपर्छ। त्यही भएर अहिले पश्चिमी जगतमा, विकसित समाजमा योग, आयुर्वेद, वेद, धर्म, उपनिषद, अध्यात्मलाई बिस्तारै ग्रहण गर्दैछन्। हामी हाम्रो शिक्षाको केन्द्र भनेको मानव हुनुपर्ने हो, तर शिक्षाको केन्द्र, शिक्षाको लक्ष्य, पढाइ लेखाइको लक्ष्य धनार्जन भयो। त्यसकारण धनार्जन जुनसुकै कोणबाट हेरे पनि धनार्जनलाई लिएपछि त मान्छे दुखी हुने भयो, तर मनुष्यको खुसी, मनुष्यको मानिसको आनन्द, मानिसको स्वास्थ्य, मानिसको विकास, आत्मोन्नति आदि लिने हो भने चाहिँ हामी वास्तवमा खुसी हुन्छौँ। त्यसकारण अहिले अत्याधुनिक जमानालाई विचार गर्दै हामीले जीवन आधुनिक, शिक्षा प्राकृतिक, जीवन आधुनिक, जीवनशैली नैसर्गिक प्राकृतिक जिउयो भने चाहिँ यो समस्याबाट समाधान हुन सक्छ।
अर्को चाहिँ यो जिब्रोले साह्रै धेरै दुःख दियो कि क्या हो जीवनमा? यो जिब्रो साँच्चै मिठा चिज मात्रै खोज्छ अर्थात् उसले आफ्नो स्वादको मात्रै चिन्ता गर्छ, समग्र शरीर र स्वास्थ्यको चिन्ता गरेन। यो जिब्रोको बारेमा के गर्ने होला?
हाम्रो मानव शरीरमा सबैभन्दा विचित्र, अद्भुत, अलौकिक, आश्चर्यजनक, रहस्यमय अङ्ग नै यो 4.5 अङ्गुलको जिब्रो हो। 4.5 हातको शरीरमा शासन गर्ने यही जिब्रो हो र यो जिब्रोले चार काम गर्छ। वाकेन्द्रिय बोल्ने काम, कामेन्द्रिय कामवासनाको काम, हास्येन्द्रिय हाँस्ने काम र स्वादेन्द्रिय स्वाद लिने काम। जब यी चार कामहरूमा नियन्त्रण र सुशासन आउँछ अनि जीवन मस्त खुसी हुन्छ। अब यो जिब्रोको यस्तै हो। त्यसकारण 4.5 अङ्गुलको जिब्रोलाई 4.5 हातको शरीरले शासन गर्नु पर्यो। आध्यात्मिक भाषामा भन्दाखेरि रसना र वासना जगाउने नै यो जिब्रो हो भनिन्छ। रसना भनेको मिठो स्वाद, वासना भनेको हामी जान्दछौँ कामना, इच्छा, काम वासना। यी दुईटैको सन्तुलित प्रयोग भयो भने जीवन सुखमय हुन्छ, सुखद जिन्दगी हुन्छ। र यी दुईटैमा हामी चुक भयौँ, गल्ती गऱ्यौँ भने हामी दुई रोगग्रस्त र वासनाग्रस्त बनाइदिन्छ। त्यसकारण जिब्रोको प्रशिक्षण, जिब्रोलाई चलाउन जान्नु जीवनको सर्वोत्तम कला रहेछ राजेन्द्र सर।
अर्को तपाईँले आफै भन्नुभएको छ, एउटा अनलाइनले छापेको पनि थियो, म त्यसलाई यहाँनिर साभार गरिरहेको छु, क्रेडिट पनि दिन्छु। हाम्रो भान्सा नै अस्पताल हो, हामी चाहिँ अस्पताल खोज्न जान्छौँ काहीँ, तर जानु पर्थ्यो भान्सामा, त्यही नै खासमा अस्पताल हो भनेर। यसलाई अलिकति बढी स्पष्ट बनाइदिने हो कि?
अहिले वर्तमान परिदृश्यले त यसलाई साँच्चै प्रमाणित नै गरेको छ। अहिले सारा विश्वका विज्ञ चिकित्सक डाक्टर के भन्छन्, मसालेदार चिज खानुहोस्, लसुन खानुहोस्, तुलसी पानी, बेसार पानी खानुहोस्, 109-10 प्रकारका मसलाहरू छन् तिनीहरूलाई तरिका पुर्याएर खानुहोस्, तातो चिज खानुहोस्, चिसोबाट बस्नुहोस्। वास्तवमा संसारकै सबैभन्दा शक्तिशाली र महँगो अस्पताल भनेको हाम्रो घरभित्रको भान्सा हो र सबैभन्दा कारगर रामबाण स्वरूप औषधि नै हाम्रो भान्सामा प्रयोग हुने सम्पूर्ण अन्न, सागसब्जी, जडीबुटी, फलफुल हुन्। अब हामी यिनै खानेकुराहरूलाई प्रशोधित गरेर रासायनिकीकरण गरेर बनाएको औषधिलाई चाहिँ हामी औषधि मान्छौँ, तर मूल स्वरूप कच्चा स्वरूपमा भएको खानपानलाई औषधि मानेनौँ। त्यसकारण हामी चाहिँ भौतारिरहेका, भड्किरहेका छौँ। हेर्नुहोस् त, जिरा सम्पूर्ण पाचनको औषधि, मरिच शरीरको तापक्रम मेन्टेन गर्ने औषधि, हाम्रो खाना बेसार 750 रोगहरूसँग लड्न सक्ने एन्टिसेप्टिक, एन्टिभाइरल, एन्टिफिभर सबै हाम्रो। त्यसमाथि हामी पूर्वीय दर्शन मान्ने आयुर्वेद प्रेरित हाम्रो पूर्वीय जनजीवन, हाम्रो नेपाली जनजीवनको भान्सा त झन् समुन्नत किसिमको एडभान्स किसिमको अस्पताल हो, जहाँ समग्र औषधिहरू छन्, समग्र खाद्य परिकार छन्। हाम्रो नेपाल भूमि भनेको सबैभन्दा धेरै प्रकारका भोज्य पदार्थ फल्ने भूमि हो, जहाँ 3300 प्रकारका खान योग्य किसिमका खाने परिकारहरू फल्छन्, अन्न, फलफुल, जडीबुटी, सागसब्जी गरेर, जो संसारका कुनै भूमिमा फल्दैनन्। हामी सम्पन्न छौँ, धनी छौँ। त्यसकारण बाहिरको महँगो अस्पतालमा दौडनु अगाडि जीवनशैली जन्य रोगहरूलाई निको पार्न, अहिलेका महामारी जन्य रोगलाई निको पार्न भान्सातिर एकपल्ट फर्केर हेरौँ। सम्पूर्ण खाद्य पदार्थ औषधि समान छन्, त जानेर खायो भने यो औषधि हुन्छ, नजानी खायो भने विष हुन्छ भन्ने सन्देश नै हामीलाई भान्साले दिन्छ।
तर डाक्टर राजु, आफ्नो भान्सामा, आफ्नो बारीमा, आफ्नो करेसामा या आफ्नो चाहिँ भित्री बारीमा फलेका चिज या आफ्नो गाउँठाउँमा या खोला खोल्सीमा पाएका चिज चाहिँ हाम्रा लागि आजको दिनमा चाहिँ त्यो रैथाने भयो। जो बाहिरबाट आउँछ, अहिले पनि भनिएको छ लकडाउनको अवधिमा 4 अर्बभन्दा बढीको त बाहिरी मुलुकबाट तरकारी मात्रै आएछ। यो प्रकारको नजिकको तीर्थ हेला शैलीको हाम्रो जीवनशैलीलाई कसरी परिवर्तन गर्ने आत्मबोध चाहिँ हुनै सकेन।
वास्तवमा यो त्यही बेला हो अहिले पुनर्विचार गर्ने, आत्मसमीक्षा, आत्ममन्थन, आत्म चिन्तन गर्ने बेला हो। वास्तवमा हेर्नुहोस् त, सबैभन्दा हेपिएको पेसा खेती किसानी अहिले थाहा भयो सबभन्दा महान पेसा रहेछ, किनभने आफूले उब्जाएको खान पाइने रहेछ। त्यसकारण पुरानो वैदिक शिक्षाले के भन्छ भने सबैभन्दा उत्कृष्ट पेसा खेती किसानी, दोस्रोमा चिकित्सा र शिक्षणलाई मान्छ, तेस्रोमा व्यापारलाई मान्छ, चौथोमा मात्रै अरू नोकरी इत्यादि पेसालाई मान्छ। त्यसकारण हामी हाम्रो आफ्नो रैथाने, हाम्रो मूल उद्गम सहितको जुन शिक्षा विद्या छ त्यसलाई पुनर्स्मरण गर्ने बेला हो। त बाध्यता हो विषादीयुक्त आयातित खानेकुरा, तरकारी, फल आदि आदि हामीले खानुपर्ने। अब यो बाध्यता टरेपछि हामी एकपल्ट जागौँ, सोचौँ। हाम्रा तमाम 40-50% भूमिहरू बाँझा छन्, जहाँ सबै थोक फल्छ, 3300 प्रकारका भोज्य पदार्थ फल्ने हाम्रो भूमि अहिले हेर्नुहोस् त हामी आयातित गरेर खान्छौँ। त्यसकारण खेती किसानीलाई माया गरौँ, किसानसँग किन्दा धेरै बार्गेनिङ नगरौँ। ठुल्ठुला स्टोर, डिपार्टमेन्टल स्टोरमा किन्नुभन्दा अगाडि किसानको सानो सडकको पसलमा किन्ने गरौँ। आफ्ना छोराछोरीलाई सर्वप्रथम खेती किसानीको विद्या, वैज्ञानिक कृषिबारे पढाउने कुरा बारेमा सचेत बनाऊ। अलिकति पनि जमिन छ भने त्यसको सदुपयोग गरौँ, घरमा कौशी खेती गरौँ र आफ्नो रासायनिक विषादीको ठाउँमा प्राकृतिक तवरले गौ विज्ञानमा आधारित मलमूत्र पञ्चगव्यमा आधारित खेती प्रणालीलाई पुनः स्थापित गरौँ, दैविक कृषिलाई स्थापित गरौँ। यो नै यसको समाधान हो राजेन्द्रजी।
अर्को चाहिँ एउटा असाध्यै ठुलो बहस छ, तर पनि फेरि त्यतातर्फ जान सकिएको छैन। यी प्रकारका रोग या यस्ता अरू प्रकारका रोगहरूसँग पनि लड्ने क्षमता विकासका लागि चाहिँ हामी शाकाहारतर्फ लागौँ भन्ने छ, तर फेरि मांसाहारीहरू के भन्छन् भने त्यसो हुँदा त शरीरलाई चाहिने पौष्टिक पदार्थ नै पुग्दैन, अनि कहाँबाट लड्नु, या मलाई शक्ति नै आउँदैन कहाँबाट लड्नु भन्छन्। यी कसको तर्क ठिक छ या दुवैको तर्क ठिक छ या ठिकै छैन?
सबभन्दा ठुलो तर्क त आफ्नो आत्माले के भन्छ, आफ्नो भित्री अन्तरात्मा, भित्री देहले के भन्छ, त्यो नै सबभन्दा ठुलो सुझावकर्ता हो। त्यसलाई सुन्नु नै उपयुक्त हुन्छ होला। किनभने अहिलेको जमानामा हामी संसार बुझ्छौँ, विज्ञान बुझ्छौँ, अनुसन्धान बुझ्छौँ, तर्क बुझ्छौँ, तर वैज्ञानिकहरूको एकदमै अत्यन्तै ताजा सुझावलाई हेर्ने, विश्व स्वास्थ्य सङ्गठनलाई हेर्ने हो भने अबको भविष्य भनेको शाकाहारी भविष्य हो। यतिखेर जुन भाइरसको आक्रमण छ शाकाहारी व्यक्तिमा एकदमै कम या नगण्य या शून्य छ भनेर र शाकाहारी व्यक्तिको त मृत्यु पनि भएको छैन भन्ने आँकडाहरू हामी सुनिरहेका छौँ। खर्च पनि बचत हुन्छ, रोगको सम्भावना पनि कम हुन्छ, हिंसाबाट पनि जोगियो। हामी बुद्धको देशका वासी हौँ, बुद्धका अनुयायी हौँ। बुद्धले अहिंसा, करुणा, प्रेम सिकाउनु भयो, त्यसको पनि प्रचार भयो। पेटलाई दुःख पनि भएन। 150-200 घन्टा मांसाहारपछि पेटमा युद्ध हुन्छ, त्यो युद्ध भएन, शान्ति भयो। पोषण पुग्दैन भन्ने हो, यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ। हामी 6वटा ऋतु भएका 3300 प्रकारका भोज्य पदार्थ फल्ने र संसारकै देवभूमि तपोभूमिमा बस्नेलाई मांसाहार नगर्दा पोषणको कमी हुन्छ भन्नु चाहिँ यो त्यति वैज्ञानिक छैन। भिटामिन B12 र केही केही अरू पोषणहरू पुग्दैन भनिन्छ, त्यो हामी हाम्रो घाममा, घामको प्रकाशमा, हाम्रो प्रकृतिको ऊर्जामा, हाम्रो माटोमा, हाम्रो पानीमा, हाम्रा 6 ऋतुमा छन्। त्यसकारण पोषणको कमी हुने पनि अहिले कुनै अवस्था देखिँदैन। र सुखी, सरल, कम खर्चिलो र अहिंसक जिन्दगी नै शाकाहारी जिन्दगी हो। बाँकी आफ्नै आत्माको निर्णय हो राजेनजी।
जस्तै यो सोचलाई चाहिँ हाम्रो आहारले सोचलाई कतिको प्रभाव पार्छ? किनभने हामीले जस्तो इन्धन हाल्यो त्यस्तै आवाज आउने, त्यस्तै प्रकारको गति लिने, त्यस्तै प्रकारको चाहिँ तपाईँ धुवाँ आउने कि नआउने भन्ने कुरालाई जसरी असर गर्छ, हामीले खाइरहेको खाद्य पदार्थ प्रयोग गरिरहेको शरीरभित्रको रसायनले हाम्रो सोच्ने शैलीमा काहीँ न काहीँ असर गर्छ कि गर्दैन?
निश्चित रूपमा गर्छ। तपाईँ हामी जन्मिँदा साह्रै थोरै वजनमा जन्मिएको, 2-2.5 किलोमा जन्मिएको मान्छे पछि वजन बढ्दै बढ्दै आउँछ। मन हुँदैन सानोमा, मन बढ्दै बढ्दै मनको विकास, बुद्धिको विकास, प्रज्ञाको विकास, विवेकको विकास हुन्छ। यो सबै अन्नले नै गराउँछ। त्यसकारण भनाइ पनि छ, जस्तो खायो अन्न त्यस्तै बन्छ मन, जस्तो पियो पानी त्यस्तै जिन्दगानी। र कतै कतै अर्को पनि भनाइ छ हजुरको, उपनिषदहरूले पनि भन्छन्, आहार शुद्धौ स्वत्त शुद्धिौ स्वत्त शुद्धौ ध्रुवा स्मृति। भोजन ठिक भयो भने हामी भित्रको स्मृति विवेक जागृत हुन्छ। त्यसकारण मन बनाउने कच्चा पदार्थ नै हाम्रो आहारको सत्व हो। त्यसकारण यदि सुखी जिन्दगी, सरल जिन्दगी, सरस जिन्दगी, तनावमुक्त जिन्दगी हो भने त्यही अनुसारको भोजन निरामिष, प्राकृतिक, नैसर्गिक, सात्विक भोजन गर्न एकदमै आवश्यक छ। इङ्ग्लिसमा पनि भनाइ छ, you are what you eat भनिन्छ। तपाईँ त्यो नै हो जुन तपाईँ खानुहुन्छ। त्यसकारण जस्तो खायो अन्न त्यस्तै बन्छ मन।
अन्तिममा
र सकारात्मक सोच, आशा सोच, विधेयात्मक सोचको चाहना राख्नेले, पोजिटिभ थिङ्किङको इच्छा राख्नेले भोजन पनि सरल, सहज, प्राकृतिक, सात्विक हुन आवश्यक छ।
अन्तिममा डाक्टर साहब, तपाईँसँगको यो कार्यक्रम मैले गर्दै गर्दा हामीले माथि अमेरिका लेखेका छौँ, त्यसले पनि कति हाम्रा दर्शकलाई एउटा हाम्रो सोच छ नि त, आफू चाहिँ अमेरिका भाँसिसकेछ अनि हामीलाई चाहिँ यो असल असल कुराको सन्देश दिइरहेछ, तथापि असल कुरा जहाँ बसेर दिए पनि हुन्छ। तपाईँ अमेरिका पलायन भएको भन्ने अर्थ पनि लाग्ला, त्यस कारणले मैले भन्दा तपाईँले नै यसलाई स्पष्ट गरिदिँदा कसो हुन्थ्यो?
राजेन्द्र सर धेरै धन्यवाद। पलायन होइन, अहिले यहाँ बाध्यता भ्रमणको सिलसिलामा यतै बाध्यताको अवस्थामा यता परियो। बाँकी वसुधैव कुटुम्बकम हाम्रा ऋषिमुनिले भनेका छन्। अहिले हाम्रो यहाँ पूर्वीय संस्कृतिको ज्ञान हामीसँग त छँदैछ, अलिकति खोतल्यो भने पाइहालिन्छ, हाम्रो त वंशाणुमै छ। पाश्चात्य जगतमा अझ बढी आवश्यक छ। अहिले हाम्रो हातमै संसार छ। भविष्यमा अहिलेको कोरोना भाइरसले पनि के सिकायो भने संसारमा अब एउटै पासपोर्ट हुनेवाला छ, मानवताको पासपोर्ट। देशका सीमाहरू भङ्ग हुनेछन्, संसारको एउटै मुद्रा हुनेछ, सारा संसारकै हामी नागरिक हुनेछौँ भन्ने जुन भविष्यवाणी छ त्यो त सार्थक हुँदै नै जाँदैछ। यद्यपि दिलमा, हृदयमा मातृप्रेम हुन अत्यन्तै आवश्यक छ। त्यसकारण जिन्दगी लोकल, थिङ्किङ चाहिँ ग्लोबल पर्छ भनिन्छ। अहिले त्यो अवस्थामा म छु। आधा जसो समय नेपालमै बित्ने गर्छ, केही 3-4 महिना विदेशमा अमेरिकामा बित्ने गर्छ। तर यतिखेर चाहिँ नेपालमा भएको भए बढी सेवा, सबैका बिचमा अझै सेवाको मौका अरू बढी पाइन्थ्यो भन्ने लाग्छ।
हो,
म फेरि छिटै यहाँहरूको बिचमा विभिन्न कार्यक्रमहरू, लेख, पुस्तकका माध्यमबाट आउनेछु, जोडिनेछु भन्ने सबैमा आत्मीय अपिल गर्न चाहन्छु। र टाढाबाट भए पनि सबैको सुस्वास्थ्य, सबैको सुरक्षित जीवन, भाइरस मुक्त, यो महामारी मुक्त जीवन, स्वस्थ मस्त आनन्दित जीवनको कामना गर्छु। र विशेष गरी यो अहिलेको पललाई परिस्थितिबाट होइन मनस्थितिबाट सञ्चालित बनाऊ भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
हस् राजेन्द्रजी, यहाँलाई पनि धेरै धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। मेरो नमस्कार, मेरो योगमय अभिवादन। यतिखेर म योग अभ्यासकै क्रममा थिएँ, सायंकालीन अभ्यासमा। सबैलाई धन्यवाद। ओम शान्ति।
हामीसँग डाक्टर राजु अधिकारी यति बेला हुनुहुन्थ्यो। हरिद्वार स्थित देव संस्कृत विश्वविद्यालयबाट योग विज्ञान एवं मानव चेतनामा विद्यावारिधि गर्नुभएको छ। उहाँले गायत्री समाज मार्फत बागमती सफाई अभियानदेखि लिएर सकारात्मक जीवन र जीवन रूपान्तरणका धेरै कार्यक्रमहरू सञ्चालन गर्नुभएको डाक्टर राजु अधिकारी अमेरिकामै रहेको बेलामा लकडाउन भयो, त्यस कारणले उहाँ यति बेला अमेरिकाबाट हामीसँग कुराकानीमा जोडिनु भएको थियो। उहाँसँगको यो सान्दर्भिक कुराकानीसँगै आजको व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।